यदि तपाईँले आइतबार र सोमबारका पश्चिमा मिडियाहरू हेर्नुभयो भने त्यहाँ दुईटा सुपर पावर अमेरिका र चाइनाको एआई रेसको बारेमा गजब गजब कुराहरू गरिएका छन्, गजब गजब तुलनाहरू गरिएका छन्। हालसालै अमेरिकाको च्याट जिपिटीलाई उछिन्दै चाइनामा बनेको डिपसिकले एकदमै धेरै अमेरिकन युजर्सहरूमा, बेलायती युजर्सहरूमा डाउनलोड गरेको विषय अहिले एकदमै चर्चामा आएको छ। बेलायतको विश्व च्यानल बिबिसीदेखि अमेरिकाको च्यानल सिएनबिसी लगायत विभिन्न विश्व समाचारहरूमा यसको बारेमा चर्चाहरू आएका छन्। अमेरिकाका कन्टेन्ट क्रिएटरहरू, पश्चिमा देशका कन्टेन्ट क्रिएटरहरूले पनि यस विषयमा आफ्ना कन्टेन्टहरू बनाइरहेका छन् र यो समाचार नेपालमा पनि आएको छ र नेपाल प्रेसमा आएको यो समाचार त्यसैको एउटा स्याम्पल हो। आज म कुराकानी गर्दैछु विश्वका दुईटा सुपर पावरको एआई प्रतिस्पर्धाको बारेमा। हालसालै अमेरिकी राष्ट्रपतिले 5 खर्ब अमेरिकी डलर बराबरको लगानी एआईमा लगाउने र अमेरिका विश्वको एआई महाशक्ति बन्ने बताएका थिए। तर अहिले च्याट जिपिटी भर्सेस डिपसिकको बारेमा चर्चा त्यो समाचार पछाडि आएको छ र यो एकदमै इन्ट्रेस्टिङ कुरा छ। च्याट जिपिटी र डिपसिकको प्रतिस्पर्धा किन महत्त्वपूर्ण छ, कुन कुन डोमेनमा प्रतिस्पर्धाहरू भइरहेको छ र यो प्रतिस्पर्धाको चाइना भर्सेस अमेरिका र western world versus non western वर्ल्डमा के अर्थ राख्छ भन्ने विषयमा म कुराकानी गर्छु। र त्योभन्दा अगाडि म तपाईँलाई यो एआई भनेको के हो भन्ने विषयमा छोटकरीमा म भन्न गइरहेको छु। तपाईँले आफ्नो गुगलमा ऱ्याफ्टिङ जान चाहनुहुन्छ र ऱ्याफ्टिङको बारेमा सर्च गर्नुहुन्छ भने तपाईँको फेसबुक मेसेन्जरमा आउने एड र तपाईँको टिकटकमा पनि तपाईँको मोबाइलमा ऱ्याफ्टिङको एडहरू देखाउन सक्छ। अर्थात् तपाईँले त्यो एआईले के पत्ता लगायो तपाईँको मोबाइलले भन्दाखेरि तपाईँ ऱ्याफ्टिङ मन पराउनुहुन्छ भन्ने उसले थाहा पायो। कहिलेकाहीँ तपाईँ हामीले गरेको कन्भर्सेसनको आधारमा पनि त्यो खालका विज्ञापनहरू, त्यो खालका सूचनाहरू आउने गर्छन्। यसलाई पनि हामी एआईको इफेक्टको रूपमा बुझ्न सक्छौँ। र त्योभन्दा अझ मजाले चाहिँ तपाईँले यति स्टेप्सहरू पार गर्नुभयो भन्ने जुन तपाईँको मोबाइलमा देखाउँछ त्यो पनि एउटा एआईको एउटा रिफ्लेक्सन हो। र च्याट जिपिटीको बारेमा त यहाँलाई थाहा छँदैछ। तपाईँले मलाई एउटा राम्रो सिभी लेखिदिए च्याट जिपिटी भन्नुभयो र बेसिक डेटाहरू दिनुभयो भने च्याट जिपिटीले तपाईँको सिभी लेखिदिन्छ। र या च्याट जिपिटीलाई तपाईँ एउटा आर्टिकल लेख्नुभयो र आर्टिकल लेखेर यो आर्टिकलको हेडलाइन के बन्न सक्छ, यो आर्टिकललाई अझ गजबसँगले कसरी एडिट गर्ने भनेर तपाईँले दिनुभयो भने पनि च्याट जिपिटीले त्यसको एडिट गरिदिन्छ र त्यसलाई राम्रो बनाइदिन्छ। र तपाईँले 500 वर्डको एउटा आर्टिकल लेखेर यसलाई 200 वर्डमा कन्डेन्स गरिदिए, यसलाई छोटकरीमा लेखिदिए भनेर तपाईँले दिनुभयो भने पनि च्याट जिपिटीले त्यसलाई छोटकरीमा दिन्छ। त्यति मात्र होइन, आफ्नो प्रेमिकालाई कसरी प्रेम प्रस्ताव गर्ने, आज म पहिलोपटक विवाहको लागि तयारी गरिरहेको छु, त्यसको लागि मैले ध्यान दिनुपर्ने कुराहरू के के हो भनेर तपाईँले च्याट जिपिटीलाई या अरू कुनै एआई एपहरूलाई सोध्नुभयो भने तिनीहरूले पनि तपाईँलाई जानकारी दिन्छ। त्यसकारण अबको दुनियाँमा एआई के हो भन्दा पनि हामीले प्रश्न गर्नुपर्ने भएको छ, एआई के होइन। र यही एआई डोमेनमा अहिले च्याट जिपिटी भर्सेस डिपसिकको प्रतिस्पर्धा भइरहेको छ। र सुरुमा कस्टको कुराकानी गरौँ। च्याट जिपिटी अमेरिकाको हो र यो बनाउनको लागि चाहिँ अर्बौँ डलर लागेको छ, बिलियन्स अफ पैसा खर्च भएको अमेरिकी मिडियाहरूले र पश्चिमा मिडियाहरूले जानकारी गराएका छन्। तर चाइनाले बनाएको डिपसिक भने 6 मिलियन अमेरिकी डलरबाट मात्रै बनेको भनेर समाचारहरू आएका छन्। र यदि तपाईँ पेड सब्सक्राइबर बन्न चाहनुहुन्छ भने च्याट जिपिटीको लागि तपाईँले $20 प्रति महिना तिर्नुपर्ने हुन्छ भने तपाईँले $1 भन्दा सस्तोमा तपाईँले डिपसिकलाई पाउन सक्नुहुनेछ। र अझ रोचक कुरा के छ भने च्याट जिपिटीको लन्च सन् 2022 नोभेम्बरमा भएको थियो भने डिपसिकको लन्च यही सन् 2025को जनवरीमा भएको थियो। अर्थात् च्याट जिपिटीभन्दा 3 वर्ष कान्छो डिपसिक, तर अहिले एआई मोडलमा, एआई प्रतिस्पर्धामा यति धेरै अगाडि बढिरहेको छ कि त्यसको समाचार पश्चिमा मिडियाहरू आउन थालेका छन् र सिलिकन भ्यालीमा यसको इम्प्याक्ट देखिन थालेको छ। र कुरा गरौँ च्याट जिपिटी भर्सेस डिपसिकको बारेमा। च्याट जिपिटीका आफ्नै स्ट्रेन्थहरू छन्, च्याट जिपिटीका आफ्नै विकनेसहरू छन्, डिपसिकका पनि आफ्नै स्ट्रेन्थहरू छन् र डिपसिकका आफ्नै विकनेसहरू छन्। च्याट जिपिटीले पोलिटिकल टपिकहरूमा पनि एकदम मजाले बोल्छ। पोलिटिकल टपिकहरूमा जस्तै तपाईँले भ्लादिमिर पुटिन र सी जिनपिङको सम्बन्ध कस्तो छ भनेर तपाईँले च्याट जिपिटीमा सोध्नुभयो भने एकदम मजाले यसको उत्तर तपाईँलाई दिन्छ। तर डिपसिकमै तपाईँले च्याट जिपिटी को जस्तै डिपसिकमा तपाईँले चाहिँ भ्लादिमिर पुटिन र सी जिनपिङको या किम जोङ उन र डोनाल्ड ट्रम्पको सम्बन्ध कस्तो छ भनेर तपाईँले सोध्नु भने त्यस्ता टपिकहरूमा डिपसिकले त्यति धेरै चासो दिँदैन। र डिपसिकले पोलिटिकल कुराहरूमा खासै इन्टरटेन गर्दैन, तर च्याट जिपिटीले पोलिटिकल कुराहरूमा इन्टरटेन गर्छ।
र बाँकी कुरा डिपसिकको स्ट्रेन्थ भनेको चाहिँ कम्प्युटिङको कुरा, कोडिङको कुरा र लजिकल रिजनिङको कुराहरूमा डिपसिक एकदमै अगाडि छ। कतिपयले यसलाई च्याट जिपिटी भन्दा पनि अगाडि भएकोले रिजनिङको लागि, कम्प्युटिङको लागि र कोडिङको लागि चाहिँ डिपसिक एउटा राम्रो एआई प्लेटफर्म भएको भनेर धेरैले भन्दा आएका छन्। र च्याट जिपिटी चाहिँ पोलिटिकल टपिकहरूमा पनि एकदमै अगाडि कुरा गरिरहेको हामी पाउन सक्छौँ। र च्याट जिपिटीले किन पोलिटिकल कुरा गर्छ, डिपसिकले किन पोलिटिकल कुरा गर्दैन भन्दाखेरि चाइना वान पार्टी सिस्टम हो। त्यहाँ अरू पार्टीहरू छन् तर तिनीहरू चाहिँ सल्लाहकारको भूमिकामा मात्रै छन् र मेन पार्टी भनेको चिनिया कम्युनिस्ट पार्टी हो। र त्यो पोलिटिकल कुराहरूमा चिनियाहरूको खासै इन्ट्रेस्ट पनि नभएको र पोलिटिकलभन्दा टेक्नोलोजिकल र अरू एस्पेक्टहरूमा, व्यापारहरूको एस्पेक्टमा उनीहरूको चासो हुने भएकोले यो पनि भएको हुनसक्छ। र अर्को वान पार्टी सिस्टम भएको कारणले, अफिसियल स्टेट पोलिसीको कारणले पनि यो भएको हुनसक्छ। तर च्याट जिपिटी अमेरिकामा हो, अमेरिकामा दुईवटा पार्टी छन्, अरू विभिन्न पार्टीहरू पनि छन् र त्यो भएको हिसाबमा उनीहरूले political party, politically sensitive topic र पोलिटिकल लिडरको बारेमा पनि च्याट जिपिटीले भने कुरा गर्न धक मान्दैन। अर्थात् खुलेर कुरा गर्ने पोलिटिकल टपिकहरूमा च्याट जिपिटी र टेक्निकल टपिकहरूमा, टेक्निकल रिजनिङको कुराहरूमा डिपसिक एकदमै राम्रो हो भनेर अहिले बजारमा आएको छ र तपाईँले पनि यसलाई चेक गरेर हेर्न सक्नुहुन्छ छ। र चाइना भर्सेस अमेरिकाको कम्पिटिसनको डोमेनहरूमा अहिले एआईले पनि नयाँ स्थान हासिल गरेको छ र एआईलाई पनि नयाँ डोमेनको रूपमा चर्चा सुरु गरिएको छ। अब यो च्याट जिपिटी भर्सेस डिपसिकको प्रतिस्पर्धाको अर्थ के रहन्छ भनेर यो विषयमा कुराकानी गर्छु। यसको अर्थ धेरै रहन्छ। एउटा रह्यो कस्टको कुरा, अमेरिकाभन्दा सस्तो यो डिपसिकले बनायो, अर्थात् अमेरिकन कम्पनीभन्दा सस्तो चाइनिज कम्पनीले बनायो, एउटा कस्टको एङ्गलमा छ। अर्को एकदमै धेरै मान्छेहरू लगाएर एकदमै धेरै हाइप गरेर च्याट जिपिटी बनाएको थियो, तर सुटुक्क आएको यो चाइनाको एप डिपसिकले त्यसलाई पनि प्रतिस्पर्धा गर्ने गरेको उपस्थिति जनाएको छ र त्यो खालको चर्चा अमेरिकी डोमेनमा सुरु हुन थालेको छ। यो आफैमा इन्ट्रेस्टिङ कुरा हो। तर यसलाई हामीले लार्जर पिक्चरमा हेऱ्यौँ भने अमेरिकाको नेतृत्वमा रहेको विश्व अर्डर अब क्रमशः अरू देशहरूमा पनि गइरहेको छ है भन्ने एउटा सन्देश पनि यो च्याट जिपिटी भर्सेस डिपसिकको प्रतिस्पर्धाले जनाएको छ। योभन्दा अगाडि टिकटकले पनि अमेरिकी मार्केटमा र पश्चिमा जगतमा बनेका टेक कम्पनीलाई टक्कर दिएको थियो र एउटा संसारको one of the number one एपको रूपमा आफूलाई उपस्थित बनाएको थियो र टिकटक पछि अहिले डिपसिक पनि चाइनाबाट आएको छ। तर यदि तपाईँलाई अझ लार्जर पिक्चरमा हेर्नुभयो भने पश्चिमा दुनियाँ र पश्चिमा विश्वलाई च्यालेन्ज दिने खालका अरू यस्ता एपहरू पनि संसारमा बनिरहेका छन्, अरू विभिन्न कदमहरू पनि संसारमा बनिरहेका छन्। यसलाई जियोपोलिटिकल एनालिस्टहरूले, भूराजनीतिक विश्लेषकहरूले यसलाई मल्टिपोलर वर्ल्ड अर्थात् बहुध्रुवीय विश्वको रूपमा व्याख्या गरिरहेका छन्। बहुध्रुवीय विश्व अर्थात् अमेरिका नेतृत्वले जे भन्यो त्यही हुने, अमेरिका नेतृत्वले जे बनायो त्यही डोमिनेन्ट हुने र अमेरिकाले जे बनायो त्यही नै संसारको नम्बर वान हुने ट्रेन्ड भने अब क्रमशः घट्दै घट्दै गइरहेको छ। उदाहरणको लागि टिकटक, उदाहरणको लागि अहिले आउँदै आउँदै गरेको डिपसिक र यदि हामीले अर्को इक्जाम्पल दिनु पर्यो भने रुसले बनाएको अर्थात् रुसी नागरिक पावेल दुरोभले बनाएको टेलिग्राम पनि अर्को इक्जाम्पल हो। टेलिग्राम पनि विश्वको एकदमै राम्रो एपको रूपमा रहेको छ। टेलिग्राम तपाईँ पनि चलाउनुहुन्छ होला, लामो लामो भिडियोहरू सेयर गर्नको लागि, ब्रोडकास्टिङ च्यानलको लागि टेलिग्राम एकदमै धेरै प्रयोग हुन्छ। ठुल्ठुलो ग्रुपहरू बनाएर एट्याच हुनको लागि टेलिग्राम धेरै प्रयोग हुन्छ र टेलिग्राम पनि एउटा मल्टिपोलर वर्ल्डको टेक्निकल डोमेनमा देखेको एउटा गजब उदाहरण हो। र अर्को म भारतको उदाहरण दिन्छु। भारतलाई उपनिवेश बनाएको थियो बेलायतले र अहिले स्पेस पावरमा, स्पेस सेटेलाइट लन्चमा र स्पेसको कस्ट इफेक्टिभनेसमा चाहिँ अहिले भारत धेरै अगाडि छ। भारतलाई पूर्व उपनिवेश बनाएको बेलायतभन्दा भारत शक्तिशाली भइरहेको छ र भारतले स्पेसमा एकदमै राम्रो काम गरिरहेको छ। अरू विभिन्न डोमेनहरूमा पनि भारतले एकदमै राम्रो काम गरिरहेको छ। यसले के देखाउँछ भने अमेरिका, बेलायत, फ्रान्स, जर्मन लगायतका देशहरूको टेक्नोलोजी वा त्यहाँको शिक्षा, त्यहाँको चाहिँ सबै कुराहरू, पैसा, पावर र प्रविधिका कुराहरू अब नम्बर वान हुने दुनियाँहरू गए। अरू देशहरूमा पनि क्रमशः त्यस्ता कुराहरू आइरहेका छन्, जस्तो कि इन्डियाको स्पेस पावरको कुरा, चाइनाको एआई पावरको कुरा, चाइनाको इभी पावरको कुरा र रुसको नागरिकले बनाएको टेलिग्रामको कुराहरू यसका पछिल्ला डोमेनहरू हुन्। र तपाईँ एआईमा कतिको विश्वास गर्नुहुन्छ, तपाईँ एआई कतिको प्रयोग गर्नुहुन्छ र च्याट जिपिटी प्रयोग गरिरहनु भएको छ कि छैन र डिपसिकको बारेमा तपाईँले कतिको सूचना राखिरहनु भएको छ, आफ्नो कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला। Thank you so much.